त्रुटिहरूदेखि सबैभन्दा ठुलो त्रुटि भ्रष्टाचारमा निर्लिप्त हुने, सबभन्दा ठुलो त्रुटि देश विकासको एउटा विस्तृत समष्टिगत सोच र चिन्तनको अभाव हो। सबैभन्दा ठुलो त्रुटि जनताका समस्या र पीरमारका जसरी संवेदनशील भएर लाग्नु पर्ने हो त्यसबाट टाढा हुने, जनताबाट टाढिने प्रवृत्ति, देशप्रतिको माया, जनताप्रतिको प्रेम, परिवर्तनप्रतिको प्रतिबद्धताको अभावले गर्दाखेरि अनेक सरकारहरू बने, उनीहरूले शासन सञ्चालन गरे र जनताको मन र विश्वास जित्न सकेन। जनतामा असन्तुष्टि बढ्यो, निराशा बढ्यो र त्यसपछि एउटा भाष्य प्रचार गरियो, सबै दल उस्तै हुन्, सबै नेता उस्तै हुन्। हामी पनि कतिपय बहकेका छौँ, सबै नेता उस्ता होइन। हामीले भन्न सक्नुपर्छ सबै पार्टी उस्ता होइनन्। हामीले भन्न सक्नुपर्छ सबै नेता उस्तै होइनन् र बुलन्दीका साथ हामीले डिफेन्ड पनि गर्नुपर्छ, प्रतिरक्षा गर्नुपर्छ। हामीले बदमासी गरेका छौँ भने, गलत काम गरेका छौँ भने जस्तो सुकै सजाय भोग्न तयार पनि हुनुपर्छ। होइन भने आत्तिनुपर्ने केही आवश्यकता छैन अनि बहकिनु पर्ने पनि कुनै आवश्यकता छैन। त्यस हुनाले म पार्टी पङ्क्तिलाई भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु, पार्टीमाथि विश्वास गर्नुहोस्। यो पार्टीले देशघाती काम गरेको छैन, यो पार्टीले जनविरोधी काम गरेको छैन। यो पार्टीले सबभन्दा पहिलो कम्युनिस्ट पार्टी हो जसले समाजवादको कार्यक्रम महाधिवेशनमा व्यापक छलफल गरेर पारित गर्ने काम गरेको छ। समाजवाद, नेपाली विशेषताको समाजवादको बारेमा धेरै धारणाहरू हुन सक्लान्, त्यसमा हामी छलफल गर्न तयार पनि छौँ। र हाम्रो धारणा के हो भने जनता जुन अनेकौं किसिमको विभेदको शिकार भएका छन्, जनता अन्यायको शिकार भएका छन्, अत्याचारको शिकार भएका छन् र गरिबी अभाव झेलेर दुःखद जीवन बिताइरहेका छन्, त्यसलाई केन्द्रबिन्दुमा राखेर नै परिवर्तनको दिशातर्फ अगाडि बढ्नुपर्छ। चाहे दलाल पुँजीवाद होस्, चाहे दलाल नोकरशाही पुँजीवाद होस्, यो नोकरशाही पुँजीवादलाई जोगाउने काम पनि कसैले नगरौँ। यो दुईटैको साँठगाँठले नै सबै समस्याहरू खडा भएका छन्। दलाल पुँजीवाद र दलाल नोकरशाही पुँजीवाद, जसलाई हामी दलाल नोकरशाही पुँजीवाद भन्छौँ, तिनीहरूले नै हाम्रो देशको विकासमा समस्या खडा गरेका छन्। राजनीतिक नेताहरूमध्ये, कार्यकर्ताहरूमध्ये, समाजका त्यस्ता व्यक्तिहरूमध्ये जो जो भ्रष्टाचारमा निर्लिप्त भएका छन्, तिनीहरूको साँठगाँठ त्यस्तै दलाल र नोकरशाही पुँजीपति वर्गसँग छ। त्यसको हामी साँठगाँठ गर्ने होइन, त्यसलाई जोगाउने बचाउने पनि होइन, त्यसमा मिलोमतो गर्ने पनि होइन। आफू स्वच्छ हुनुपर्छ, स्वच्छ भएर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले स्वच्छता, सुशासन, भ्रष्टाचारबाट जोगिने स्थिति पहिलो सङ्कल्प। आज हामी देश नयाँ मोडमा पुगेको देखिरहेको छौँ, गम्भीर मोडमा छ। कसरी देश अगाडि बढ्ने, सबैमा यो चिन्ता व्यापक छ। त्यसमा देश जोगाउने पनि, संविधान बचाउने पनि, व्यवस्थालाई राम्रो बनाउने पनि यो जिम्मेवारी हाम्रो काँधमा छ। यो जिम्मेवारीबाट हामी अलग हुन सक्दैन, अरू कसैले गर्नेवाला छैन। त्यस हुनाले यो पुस्ताले तय गर्ने होइन, नयाँ पुस्ताले आवाज उठाएको छ, पुराना पुस्ताले साथ दिएका छन्। त्यसो भएको हुनाले पुरानै पुस्ताकै व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँको कार्यकाल सफल होस्। उहाँले संविधान समयमा संविधान बमोजिम निर्वाचन गर्ने जुन घोषणा गर्नुभएको छ, त्यो संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि उहाँ सफल हुनुहोस्।
साथ रहनेछ, हाम्रो सहयोग रहनेछ। त्यस हुनाले आजको दिनमा म सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई, गणतन्त्रवादी शक्तिहरूलाई, संविधान पक्षधर शक्तिहरूलाई आह्वान गर्न चाहन्छु, संविधान जोगाउन बचाउनका लागि, गणतन्त्रको रक्षा गर्नका लागि, व्यवस्थालाई सुन्दर बनाउनका लागि हामी हाते मालो लगौँ। युवा पुस्ताको भावनाको सम्मान गरौँ। उनीहरूले भ्रष्टाचारका विरोधमा आवाज बुलन्द आँट गरे। हाम्रो पार्टीले पनि गरेको हो, याद गर्नुहोस्। हामी सम्झिँदैनौँ समयमा मेचीदेखि महाकालीसम्म हामीले मेची महाकाली जागरण अभियान चलाएका, समाजवादी जागरण अभियान चलाएका थियौँ। यो समाजवादी जागरण अभियानमा पनि हामीले जनताकै समस्या, रोजगारीको समस्या उठाएका थियौँ, भ्रष्टाचारको विरोधको इस्यु विषय उठाएका थियौँ, सुशासनको विषय उठाएका थियौँ। हामीले जनताको राष्ट्रको विषयवस्तु उठाएर प्रचार प्रकाशित गरेर जनताको घर दैलो गएर यो सन्देश मेचीबाट सुरु गरेर महाकालीको किनारसम्म कर्णाली प्रदेशमा पुगेर त्यसलाई पहिलो चरणमा समाप्त पनि पार्यौँ। दोस्रो चरणको हामीले कार्यक्रम गर्न बाँकी नै थियो। हामी मध्य पहाडी राजमार्गमा, हुलाकी राजमार्गमा, मदन भण्डारी राजमार्गमा यी कार्यक्रमहरू लिएर जाने सोच बनाइ नै रहेका थियौँ। महाधिवेशनको कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ, अन्य कारणले गर्दाखेरि पनि निरन्तरता दिन सकेनौँ। र त्यसै क्रममा फेरि हामीले दोस्रो चरणको पनि आन्दोलन सुरु गरेका थियौँ। त्यो आन्दोलन गाउँ गाउँसम्म पनि हामीले पुर्याउने गरी हाम्रा सोच धारणाहरू त्यही हिसाबले जनताको माझमा पुर्याउने गरी पहिलो चरणको कार्यक्रम पनि गरेका थियौँ। त्यतिखेर पनि हामीले भनेका थियौँ, सुशासन र रोजगारी समाजवादको तयारी याद गरौँ। सुशासनको पक्षलाई, भ्रष्टाचारको विरोधको पक्षलाई, रोजगारीको पक्षलाई, विकास र समृद्धिको पक्षलाई, जनताका समस्याहरूको पक्षलाई हामीले महत्वका साथ उठाएका थियौँ। किन हामीले उठाएको कुरामा गौरव बोध किन नगर्ने, प्रचार किन नगर्ने? त्यसको प्रचार गर्न सक्नुपर्छ। हामीले गर्दै आएका छौँ, गरेका छौँ। आफूले सक्दोले गर्ने भन्ने बित्तिकै सबै थोक हुँदैन, तर लागिरहनुपर्छ। मिसनमा लागिरह्यो भने जित पक्का हुन्छ। लागिरह्यो भने पुष्पलाल लागिरहनु भयो, 2006 सालदेखि लागिरहनु भयो। उहाँको मिसन 46 सालमा पहिलो चरणमा सफल बनाइ छाड्यौँ हामीले। उहाँपछिको पुस्ता हामीले गर्यौँ। त्यस हुनाले 46 साल मात्रै होइन, 62 63 को पनि परिवर्तनको लागि हामीले भूमिका खेल्यौँ। अहिले पनि हामीले भूमिका खेल्नुपर्छ। त्यसको निम्ति हाम्रो पार्टीमा जो युवा पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूले जिम्मेवार भएर, सक्रिय भएर, गतिशील भएर पार्टीको जिम्मेवारी पूरा गर्नुपर्छ, संगठनको जिम्मेवारी पूरा गर्नुपर्छ। जनताको भावना र चाहनालाई, आफ्नो आफ्नो वर्ग समुदायको चाहना र भावनालाई कदर गरेर अनि त्यस अनुरूप अगाडि बढ्नु। यस रूपमा हामी सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार भएर अगाडि बढ्यौँ भने नेपाली जनताले चाहना गरेको परिवर्तन, सामाजिक आर्थिक रूपान्तरणको यो उद्देश्यलाई पूरा गर्न असम्भव छैन। त्यस हुनाले सबै कुराको सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि बढौँ, निराशा हताशालाई चिरौँ, आत्मग्लानिबाट मुक्त हौँ। हाम्रो नालायकीले भएको होइन। हामीले के नालायकी गर्यौँ? आवाज बुलन्द गर्ने कुरामा नालायकी गर्यौँ? के नालायकी गर्यौँ? भ्रष्टाचार गर्न गर्यौँ? के शासन चलाउँदाखेरि हामीले नालायकी देखायौँ? हाम्रो पार्टी सरकारमा थियो तत्कालीन समयमा 51 सालमा के नालायकी गरेका थिए? म आफै प्रधानमन्त्री थिएँ 66 67 सालमा के नालायकी गरे? शानका साथ भनिन्छ, इतिहासमा त्यो परिवर्तनको महत्त्वपूर्ण भूमिका निर्वाह गरियो। त्यति मात्रै होइन, ऐतिहासिक परिवर्तनको काम मात्रै होइन, ठुल्ठुला कार्यक्रमहरू एकातर्फ जनता घर नभएका जनतालाई आवास कार्यक्रमको पहिलो सुरुवात किन हामी भन्न सक्दैनौँ? हाम्रै पालामा सुरु भएको छ, किन हामी भन्न सक्दैनौँ? छुवाछुतलाई हटाउनका लागि, छुवाछुतलाई उन्मूलन गर्नका लागि अभियान र गफमा मात्रै होइन, अन्तर्जातीय विवाहलाई प्रोत्साहन दिने गरी 1 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था पनि गरेका थियौँ। त्यसका अलावा थुप्रै थुप्रै विकास निर्माणका कामहरू पनि अगाडि बढाइएका थिए। मध्य पहाडी राजमार्गलाई अघि बढाउन, हुलाकी राजमार्गलाई विकास निर्माणको कामलाई अगाडि बढाउनका लागि हामीले एक से एक कार्यक्रमहरू जल विद्युतको विकासदेखि लिएर पर्यटनको प्रवर्धनसम्म, कृषिको विकासदेखि लिएर जलविद्युतको विकाससम्म यी थुप्रै थुप्रै काम गरेका थियौँ। तर हामी कामको चर्चा गर्न चाहँदैनौँ, नाम चल्ला कि भनेर प्रचार गर्न चाहँदैनौँ, अरूको नाम चल्ला कि भनेर हामी संकीर्णतामा घेरिएका हुन्छौँ। त्यो संकीर्णताबाट मुक्त हौँ, आफूले गरेका कुराहरूप्रति गौरव बोध गरेर अगाडि बढौँ। अवश्य हामीले गर्ने कुराको सन्दर्भमा कतिपय गल्ती कमजोरी पनि भएका होला। हाम्रो सरकारमा, हामी पनि सरकारमा विभिन्न तहमा सहभागी नभएका होइन। त्यस क्रममा काम गर्दाखेरि कतै कहाँ कुनै मन्त्री विशेषबाट, कुनै प्रदेश विशेषबाट कहीँ केही भएको छ भने पनि त्यो आउनुपर्छ। त्यस्तालाई हामी छुट दिने पक्षमा पनि छैनौँ। तर एउटा मान्यतामा विश्वास गर्नुपर्छ कि हामीले आफ्नो तर्फबाट जब जिम्मेवारी पाएको बेलामा, महत्त्वपूर्ण जिम्मेवारी पाएको बेलामा गौरवका साथ त्यो जिम्मेवारी पूरा गर्ने काम पनि गरेका छौँ। त्यागको उदाहरण पनि प्रस्तुत गरेका छौँ, बलिदानको उदाहरण पनि प्रस्तुत गरेका छौँ, चुनौतीको सामना पनि गरेका छौँ, सबै अप्ठ्याराहरू पार पनि गरेका छौँ। त्यस हुनाले आफ्नो कामको प्रचार गर्न नसक्ने, आफ्नो सकारात्मक पक्षलाई नदेख्ने मान्छेले केही गर्न सक्दैन, निराश मान्छेबाट केही पार लाग्दैन। त्यसो हुनाले उनीहरूले आशावादी भएर अगाडि बढ्नुहोस्। जनभावनालाई हामीले बुझेका छौँ, उनीहरू परिवर्तनको पक्षमा छन्, भ्रष्टाचार र यथास्थितिको पक्षमा छैनन्। जनता राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राख्छन्। यसै क्रममा जति पनि परिवर्तनकारी शक्तिहरू छन् ती सबैसँग पनि हामीले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। र यसै क्रममा यो संविधान दिवस मनाउने सिलसिलामा हामी यहाँ पार्टीको हाम्रो केन्द्रीय कार्यालयको अगाडि उपस्थित भएर सफाई अभियान देशव्यापी रूपमा चलाउने र अरू विविध कार्यक्रमहरू गरेर हामीले आजको संविधान दिवस मनाउने गरी छोटोमा के अरे यसलाई सम्पन्न गर्ने गरी हामीले निर्देशन पनि जारी गरिसकेका हौँ। त्यसै क्रममा आज हामी यहाँ भेला भएका छौँ र यति भन्दै हाम्रो पार्टी केन्द्रीय कार्यालयमा भएको थियो, हाम्रै कार्यालय एकदम पुरै ताकेका छन् व्यक्ति। यी ताक्ने को को हुन् यो पनि खोज्नुपर्छ। त्यस हुनाले यी परिवर्तनकारी जेनजीहरूले भनिसके हाम्रो हात छैन त्यसमा। त्यस हुनाले को हुन् ती तोडफोडकारीहरू, को हुन् ती यसरी विध्वंसकारीहरू, पार्टी कार्यालय विध्वंस गर्ने तिनीहरू को हुन् पत्ता लगाउनु पर्ने हुन्छ, तिनीहरूलाई दण्ड दिनुपर्छ। त्यसै गरी विभिन्न इमान्दार असल नेताहरूको घरमा पनि तोडफोड गरेका छन्। त्यस्ता व्यक्तिले बदमासी गरेका छन् भने छानबिन गरे हुन्छ, कारवाही गरे हुन्छ, भ्रष्टाचार गरेका छन् भने दण्डित गरे हुन्छ। तर त्यो परिवारलाई जस्तो किसिमको पीडा दिने कामहरू भएको छ, त्यो घरलाई, त्यो परिवारलाई अत्यन्तै निन्दनीय पनि छ, दण्डनीय पनि छ। त्यस हुनाले पनि सरकारसँग हामीले माग गरेका छौँ, एकातर्फ जसरी अन्धाधुन आन्दोलनकारीमाथि गोली चलाइयो त्यो अत्यन्तै गलत हो, निन्दनीय हो र त्यसमा मारिएका सबै आदरणीय शहीदहरूप्रति हामीले श्रद्धा व्यक्त पनि गरेका छौँ, परिवारजनप्रति समवेदना व्यक्त पनि गरेका छौँ र घाइतेहरूको उपचारको निम्ति राज्यले विशेष प्रबन्ध गरोस् भनेर माग पनि गरेका छौँ। र सँगसँगै यी सबै घटनाक्रमको जाँच गरेर तोडफोडको, लुटपाटको, लुटेर लैजाने, चोरेर लैजाने यस्तो खालको चाहिँ कामहरूमा लागेका जोसुकै किन नहुन्, कसैको संरक्षणमा त्यो भएको छ भने, कसैको निर्देशनमा भएको छ भने त्यसको सबै राम्रो ढङ्गले खोजीनीति गरेर त्यसको राम्रो विश्लेषण गर्ने भने थाहा भइहाल्छ कुन कुन पार्टीको भवनहरू भत्केको छ, तोडिएको छ, कुन कुन पार्टीसँग जोडिएका नेताहरूको घर तोडिएको छ, कुन कुन पार्टीकाहरूका एकदम जोगिएको छ। यो सबै पनि विश्लेषणको विषय पक्कै पनि बन्छ। र त्यसो भएको हुनाले यी सबै कुराको राम्रो ढङ्गले खोजबिन गर्ने काम गरेर राज्यले आफ्नो तर्फबाट कानुनी राज्यको एउटा जुन प्रतिबद्धता छ त्यो व्यवहारमा गरेर देखाओस् र मान्छेलाई बस्ने लायक स्थिति।
सुरक्षित रूपमा बस्न लायक स्थिति बन्ने कुराप्रति गम्भीर बनोस् भन्ने कुरा राख्दै आजको संविधान दिवसले संविधानप्रतिको हाम्रो प्रतिबद्धतालाई अझै दह्रो बनाएको छ। त्यसैले यो संविधान जोगाउनका लागि, व्यवस्था जोगाउनका लागि सबै शक्तिहरूलाई एकताबद्ध बनाउने, सबै वामपन्थी शक्तिहरूलाई पनि एकताबद्ध भएर अगाडि बढ्न उत्साहित गर्ने, प्रोत्साहित गर्ने काममा हामीले भूमिका खेल्नुपर्छ भन्ने कुराहरू तपाईहरुको बीचमा राख्दै र यसै क्रममा तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीका वरिष्ठ आदमी सम्मानित नेता कमरेड झलनाथ खनालको उहाँको पत्नी, धर्मपत्नी उहाँ गम्भीर अवस्थामा अस्पतालमा हुनुहुन्छ। उहाँको पनि स्वास्थ्य लाभको कामना गर्दै म फेरि पनि सबै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो सफाई अभियानलाई अगाडि बढाउन को लागि म र यसै क्रममा सुरु भएको घोषणा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र कार्यक्रम पनि यहीँ अन्त गर्छु।